आइतबार साँझको विनाशकारी हावाहुरीका कारण बारामा 26 र पर्सामा 1 गरी मृत्यु हुनेको संख्या 27 पुगेको छ। हावाहुरीमा परी 650 भन्दा बढी घाइते भएका छन् भने 375 जनाको दुई जिल्लाका 9 अस्पतालमा उपचार भइरहेको छ। 7 जना गम्भीर घाइतेलाई काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि ल्याइएको गृह मन्त्रालयले जनाएको छ। केन्द्रका अनुसार औषधि सहितको एक टोली काठमाडौँबाट घटनास्थलतर्फ लागेको र सङ्घ, प्रदेश र स्थानीय सरकार मार्फत राहतको काम धमाधम भइरहेको गृह मन्त्रालयले जनाएको छ।
प्रमुख जिल्ला अधिकारीले हामीलाई दिएको जानकारी अनुसार दुवै जिल्लाको बारामा चाहिँ 26 जना र पर्सामा 1 जना गरी 27 जनाको मृत्यु भएको छ र करिब दुवै जिल्लामा गरेर करिब 650 जना जति चाहिँ घाइते हुनुभएको थियो।
हावाहुरीले बारा र पर्सा गरी 2000 बढी बिजुलीका पोल ढालेपछि विद्युत सेवा समेत अवरुद्ध भएको छ। हावाहुरीले करोडौं मूल्य बराबरको क्षति पुर्याएको गृह मन्त्रालयले जनाएको छ। तत्काल सबै सरकारी निकायले राहतको काम धमाधम गरिरहेको गृह मन्त्रालयको दावी छ। भौतिक क्षतिबारे आकलन गर्न नसकिने समेत गृह मन्त्रालयले जनाएको छ।
गैराती नै सशस्त्र प्रहरी बलको 3वटा ट्रकमा चाहिँ हामीले त्यतातिर पठाइसकेका हौँ। मलाई लाग्छ यति बेला त्यहाँ पुगिसकेको हुनुपर्छ र अन्य सामग्रीहरू चाहिँ अब स्ट्यान्ड बाई छ, आवश्यक परेको खण्डमा चाहिँ हामीले त्यता पठाउँछौँ। जहाँसम्म खाद्यान्नको कुरा हो, खाद्यान्न चाहिँ तराईमा खाद्यान्नको त्यति समस्या चाहिँ हुँदैन, खरिद गर्न सकिन्छ। प्रपर्टीको क्षति अहिले चाहिँ आकलन गरिहाल्न सक्ने अवस्था छैन।
भारतको मौसम पूर्वानुमान केन्द्रले अलर्ट जारी गरे पनि नेपालको मौसम पूर्वानुमान महाशाखाले हावाहुरीबारे कुनै पूर्व जानकारी दिएको थिएन। पूर्व जानकारी नहुँदा ठूलो जनधनको क्षति भएको विज्ञहरूले बताएका छन्। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, काठमाडौँ।